लुङ्दा लाउनुको फाइदा हेर्नु, सुन्नु है हाम्रो गुरुको मुख।
ह्याप्पी लोसार।
छुलुङ बनाउँदैछौँ। तमु समाजको चाहिँ गुम्बा यहीँनिर। त्यहाँ एयरपोर्टबाट अलिकति अगाडि आएर जस्ट यहीँ चोकमा, फर्स्ट चोकमै चाहिँ हाम्रो।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल जिआरजी भ्लगमा स्वागत छ। सो गाइज, आज चाहिँ हाम्रो तमुहरूको चाहिँ महान चाड होइन, लोसार, मतलब कि न्यु इयर होइन। सो हामी चाहिँ न्यु इयर सेलिब्रेसनको लागि जाँदैछौँ भुटाबारी। हाम्रो समाज छ होइन, गुरुङ समाज, त्यसको लागि चाहिँ गुम्बामा पूजा गर्नको लागि जाँदैछौँ। अब त्यहाँनिर यस्तो त्यस्तै खासै त केही पनि हुँदैन, बस पूजा गर्ने, यसो प्रसादहरू खाने अनि बिदा हुने। फेरि पनि आज हामी चाहिँ कसरी हाम्रो तमुहरूको चाहिँ लोसार सेलिब्रेसन गर्छौँ, कसरी पूजाआजा गर्छौँ भनेर हजुरहरूलाई देखाउने छु। सो आजको चाहिँ मेरो भिडियो यही लोसार सम्बन्धी नै हुनेछ। हजुरहरूले हेरेर मजा लिनुहुन्छ भन्ने आशाको साथ आजको मेरो बिहानीको सुरुवात गर्दैछु है त गाइज। सो गाइज, अब चाहिँ हामी मामु छोरा जाँदैछौँ। अनि उता चाहिँ अब हाम्रो कोपी दिदी त्यहीँनिर भुटाबारी नै हो नि त घर। सो हामी चाहिँ लागेको, अब उतै गएर देखाउँछु है त दिदीहरूसँग भेटेर। ल गाइज, हामी चाहिँ आइपुग्यौँ हाम्रो गुम्बाको स्थलमा। छ्याजलो, ह्याप्पी लोसार काका, छ्याजलो, ह्याप्पी लोसार। ओइ, कस्तो कडा आयो यहाँ, खुर्पा नै पा। ह्याप्पी लोसार काका, छ्याजलो दाजु, ह्याप्पी लोसार।
छ्याजलो, happy Losar, happy Losar, happy Losar. 2024को सम्पूर्ण देश तथा विदेशमा बस्ने हाम्रो गुरुङ परिवार तथा अन्य अन्य समुदाय सबैलाई यो लोसारको, गुरुङ तमु लोसारको शुभकामना।
धन्यवाद। ह्याप्पी लोसार भाइ, ह्याप्पी लोसार। ल, तयार हुँदैछ, हाम्रो भाइले यहाँ बनाउनु हुँदैछ, तयार गर्नुहुँदैछ पूजाको लागि। ल, अब तयारी हुँदैछ, हेरौँ है एकछिन, देखाउँदै गर्छु के के हुँदैछ भनेर। हाम्रो लुङदारको लागि बाँस तयार गर्नुहुँदैछ, लुङदार लगाउनको लागि। यो चाहिँ एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा बाँस रहेछ। यहाँ चाहिँ अब हामी के गर्दैछौँ, बत्ती बनाउँदैछौँ। लाइनै अहिले मिलाएर लाउनुपर्छ। यहाँ हाम्रो मिना दिदी आउनुभयो, वर्षा, मिना दिदी, कविता दिदी तिनजना आइपुगेछन् लोसार मनाउनलाई। ल है, कोही बसौँ, कोही काम गरौँ। छ्याजलो, ह्याप्पी लोसार वर्षा नानी। यही हाम्रो जमिन चाहिँ, गुम्बा बनाउने जग्गा यही हो। ल, हाम्रो यहाँ लोसारमा आउनुभएका पाहुना महानुजनहरू हात्तीघिसाबाट पधार्नु भएको छ। यहाँ फलफ्रुटहरू यसरी सजाइसक्नु भएको छ हाम्रो थान चाहिँ पूजा गर्नेको। यहाँनिर चाहिँ हाम्रो छिमी जलाउनुको लागि चाहिँ यहीँ हाम्रो छिमीको तयारी गर्नुहुँदैछ हाम्रो दाजुले। यहाँ छ्यामा।
मामा त हौ।
ए।
घन्टे मामा।
मामाले, सरी, मामाले।
हाम्रो आमाको चाहिँ माइतीतिर पर्दो रहेछ भन्नु।
हाम्रो आमाको चाहिँ माइती पर्नु हुँदो रहेछ, घोन्डे मामा हुनुहुन्छ। मैले चाहिँ अहिले बिर्सिहाल्दो रहेछु के खालि। त्यहाँ आगो हुर हुर, यहाँ चाहिँ तरुल उसिन्नु हुँदैछ है गाइज।
कसरी अप्ठ्यारो?
यहाँ हाम्रो दाजुले के बनाउनु भएको दाजु?
साङ बनाएको।
साङ बनाउनु भएको अरे। ल, हाम्रो फ्युचरको गुम्बा चाहिँ यहीँनिर है, हाम्रो तमु समाजको चाहिँ गुम्बा यहीँनिर बन्नेवाला छ। हाम्रो रजिस्ट्री पनि भइसकेको छ, अस्ति पनि मैले देखाएको थिएँ हजुरहरूलाई होइन। यो जग्गामा चाहिँ यो हाम्रो बुट्टाबारीको ठ्याक्कै यहाँनिर चाहिँ एयरपोर्ट छ होइन। त्यहाँ एयरपोर्टबाट अलिकति अगाडि आएर जस्ट यहीँ चोकमा, फर्स्ट चोकमै चाहिँ हाम्रो बुट्टाबारी समाजको चाहिँ गुम्बा बन्नेवाला छ। यही स्थान हो गाइज।
अहिले चाहिँ हाम्रो गुम्बा नबनेको हुनाले चाहिँ यसरी बाहिरै थान बनाएर पूजा गर्नु परेको छ, दुःख भइरहेको छ। जब गुम्बा बनेपछि त एकदम फर्स्ट क्लास भइहाल्छ।
पूजा गर्ने
लुङदारको त्यो माथि टुप्पामा राख्ने हो त्यो के भन्छ त्यसलाई, के भन्छ दाजु यो कुच्चोहरूको जो बनाएको छ?
राप्ने भन्छ, पूजाहरू गर्ने। यो त खासमा माथि त यसको लुङ्दाको रल्टी खोर्लो हुन्छ कि निमा त अब घामजुनहरू हुन्छ, अब यो व्यवस्थित छैन अनि कुचो सुचो लगाइदियो। टुप्पी हो, टुप्पी नेपालीमा भने टुप्पी हो।
लुङदारको टुप्पी, लुङदारको टुप्पीलाई अब यसो पूजा गर्नु पर्यो, लुङदारको पूजा गर्नु पर्यो।
लाउने हो कि लान्छ घरतिर पनि?
पाँचवटा अरे नि त, एउटा दुईटा ऊ पर एउटा, चारतिर बाँधेर बिचमा एउटा होला सायद, यहाँनिर बिचमा एउटा छ।
चिल्दो नाल्दो भन्छ, अलिकति चिनी घुमे नाक लगाउने कन्दमूलहरू
पाँचवटा लुङदार बनाउनुहुन्छ अरे। भएन दिदी, कति टाइम लाग्यो त है?
अनि यस्तो सिमलतरुल के पाउँछ, सखण्डहरू त्यो भगवान्लाई चढाउने, कुल पितृलाई
ए यो जाम भएको भइबस्छ जाडोले। अनि
ए बिस्तारो बिस्तारो भेला हुनुहुँदैछ।
चढाउने।
हाम्रो गुरुङ समाजमा चाहिँ फेरि अब एकै ठाउँबाट छैनौँ नि त, कता कता थुप्रो जग्गाबाट छरिएर यहाँ समाज चाहिँ बनेको छ नि त, त्यो भएर आउनमा टाइम लागिरहेको छ, कोही ढिलो कोही चाँडो भइरहेको छ, त्यो भएर हाम्रो पूजा पनि ढिलो भइरहेको छ। किनकि कोही हात्तीघिसा, कोही अब यहीँ बुट्टाबारीको, कोही उता घोसपुकुर, थुप्रो जग्गामा हुनुहुन्छ नि त, छरिएर बस्नुभएको छ, त्यो भएर अलि टाइम लागिरहेको छ है।
नियमले त यस्तो
यता के पाक्दैछ त भन्दाखेरि तरुल सुटुनी के के हो के के यहाँ हाम्रो यही हो प्रसाद। आजको हाम्रो रोटी छैन, सब्जी छैन, हाम्रो चाहिँ हो प्रसाद तरुल सुटुनी, यस्तो छ है व्यवस्था।
अब जब हाम्रो गुम्बा बनिसक्छ त्यहाँदेखि मात्रै सबै कुरा हुन्छ। यो गुम्बाको सुरक्षा पनि हुन्छ।
त्यो पनि त्यो चाहिँ सिमल तरुल,
अहिले चाहिँ
यता चाहिँ सिमल तरुल, यतापट्टि चाहिँ सिमल तरुल छ।
जङ्गलीहरू यस्तै हो।
ल यसरी चाहिँ हामी आज हाम्रो ल्होसार मनाउँदैछौँ। नै हाम्रो दिदीले पूजा गर्नुहुँदैछ, बत्ती बाल्नु हुँदैछ।
ए गामिनी भएर
कहाँ थाहा होइन, टेबलै हल्लाइसक्यो हावाले।
ओम नमो गुरुया
प्राइभेसी थिङमा पनि हुनु।
मुद्रा लगे प्रति मुद्रा ज्ञान दे प्रति मुद्रा ज्ञान प्रति मुद्रा श्याम प्रति
माउ, कति बार गर्नुपर्छ?
नमस्ते, ढोक दिया।
ढोक दिया।
ढोक दिया।
यहाँ अब मेरो छोराले नि पूजा गर्दैछ गाइज। के हेरेको यो मान्छेले? यहाँ हाम्रो दिदीहरूले पूजा गर्नुहुँदैछ अहिले चाहिँ। के वर मागी फर्क्यौ भन। तथास्तु। फलारहरू प्रसादहरू चढाउनु हुँदैछ दिदीहरूले।
पहिलेको त भगवानको नाममा त्यही त उसिने मात्रै राख्छ, चढाउनु त आउँदैन।
यहाँनिर चाहिँ हाम्रो अघि बनाएको पाकेको हाम्रो तरुल सुटुनी सिमल तरुलहरू चाहिँ यहाँनिर यसरी चढाइदिनु भएको छ। ल प्रसाद अहिले यही हामी बाँडीचुँडी खानेछौँ। यो छिमी चाहिँ अहिले पुरा 108वटा छ नि त होइन। अनि यसलाई चाहिँ हामी अहिले पूजा सकेपछि एकछिनमा हाम्रो गुरुले कति बेला भन्नुहुन्छ त्यति बेला जलाउने सबैले मिलेर। अनि पूजा सकेपछि चाहिँ यसरी हामी फलफुल प्रसादहरू चाहिँ बाँडीचुँडी खाएर बिदा हुनेछौँ। आजको हाम्रो फलफुल प्रसादमा चाहिँ के के छ भन्दाखेरि फलफुल त छैछ, अनि तरुल सुटुनी के के जातिहरू सिमल तरुलहरू हाम्रो चाहिँ आज सर्टकट यसरी नै मनाउँदैछौँ, किनकि हाम्रो लोसार चाहिँ हिजै दार्जिलिङमा सेलिब्रेसन भइसक्यो नि त।
के हालिदिउँ? होइन, प्याजै हालिदिउँ न।
हामीले चाहिँ आज चाहिँ जस्ट पूजाको लागि मात्रै उयो गरेको हो।
काट्ने यता ल्याउनु।
अनि हिजो हाम्रो चाहिँ भव्य तरिकाले दार्जिलिङमा मनाइसकेको छौँ, तर हामी चाहिँ जान पाइनौँ। हाम्रो तमु लोसारको चाहिँ प्रोग्राममा हामी हिजो जान नपाए पनि आज चाहिँ पूजाआजा गरेर हामी चाहिँ हाम्रो न्यु इयर सेलिब्रेसन गर्दैछौँ गाइज। यस्तै छ हाम्रो अहिले चाहिँ हाम्रो गुम्बा बनिसकेको छैन, त्यसै कारणले यसरी व्यवस्थित नभए पनि यसरी नै मनाउँदैछौँ हामीले चाहिँ हाम्रो लोसारलाई। फाइनली गाइज हाम्रो पूजा आज पनि लगभग लगभग हुँदैछ। यतापट्टि हाम्रो गुरुले पढ्नु हुँदैछ, छिमीको तयारी भइसकेको छ 108वटा। अनि यहाँनिर हाम्रो दाजु मामाहरूले चाहिँ लुङदारको तयारी गर्नुहुँदैछ। फाइनली हाम्रो लुङदार लगाउने टाइम पनि आइसक्यो। यो लुङदार लगाइसकेर चाहिँ अब गुरुको आदेश अनुसार चाहिँ हामी छिमी जलाउँछौँ अनि फलफुल प्रसाद खाएर चाहिँ हामी बिदा हुनेछौँ। हेर्दै गर्नु होला हजुरहरू, अगाडि पनि यस्तै चियाको व्यवस्था हो। ल हामी पनि खाइदिउँ त, खै चिया सक्यो चिया? चियर्स। ल गाइस हामी चाहिँ यहाँनिर छुलुङ बनाउँदैछौँ। एउटा चारवटा छुलुङले चाहिँ एउटा बन्छ अरे नि त, अनि चार चारवटा छुलुङको चाहिँ एउटा डोरी बनाउँदैछौँ। यसलाई चाहिँ अहिले वरिपरि लगाउनु पर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ हाम्रो लुङदार बन्दैछ, बनिसकेको छ, देख्न सक्नुहुन्छ। हामी सबैजना मिलेर छुलुङ बाँध्दैछौँ है।
चाँडै नै चाँडै नै यहाँ के हुन्छ अरे, गुम्बा बन्छ, गुम्बा भवन निर्माण।
नवनिर्माण बनिन्छ समयमा।
खोइ केमा
ह्याप्पी लोसार सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने हाम्रो सम्पूर्ण गुरुङ सम्प्रदाय अनि गोर्खा जातिको सम्पूर्ण हाम्रो जति पनि नेपाली समुदाय छ उहाँहरू सबैलाई हाम्रो गुरुङ जातिको तमु लोसारको शुभकामना व्यक्त गर्दछु।
ह्याप्पी लोसार, ह्याप्पी लोसार।
ग्यास चाहिँ thank you, धन्यवाद।
भन्नु अरे। ल ल यहाँ हाम्रो लुङदार चाहिँ तयार भयो है गाइस। यसरी यो छुलुङ
अब त्यो लुङताले भन्छ तँ कहाँ गएको भन्दाखेरि चाहिँ त्यो यमराजाले भन्छ, यमराजाले भन्दा चाहिँ म चाहिँ यो घरको मान्छेलाई चाहिँ अब लिनु आएको भन्दा चाहिँ भूत प्रेतहरू अथवा कोही पनि बोक्सी डाइनी जो पनि होस् लिनु आएको, म यसलाई लान्छु भन्दाखेरि ठिक छ, मेरो एउटा शर्त पुरा गर, त्यो पुरा गरिस् भने चाहिँ म मेरो घरको कोही पनि तैँले लानु पाउँछ भनेर चाहिँ लुङताले बोल्छ अरे त्यति बेला।
लुङदा लाउनुको फाइदा हेर्नु, सुन्नु है हाम्रो गुरुको मुखारबिन्दुबाट
अन्त बोल्दाखेरि चाहिँ के शर्त छ भन् भन्छ अरे, भूतलाई त हतार हुन्छ। अन्त त्यो यमराजालाई अन्त मेरो यो माथिदेखि चाहिँ तल फेदसम्म पढ, अनि पढिसकेर चाहिँ पुरा कम्प्लिट पढिसकेपछि चाहिँ तैँले मेरो घरको मान्छे कोही पनि तैँले उठाउँदा हुन्छ लाँदा हुन्छ भन्छ अरे होइन। अनि माथिबाट पढ्दै पढ्दै भूतले त अब छिटो छिटो पढ्छ नि त, पढ्दा पढ्दा आइपुग्दा तल आइपुग्दा हल्लिन्छ अरे कि फेरि बिर्सी पठाउँछ अरे, पुरा गर्नै सक्दैन। त्यसो गर्दा गर्दा उज्यालो हुन्छ, उज्यालो भएपछि हाम्रो घरको मान्छेलाई कसैलाई लाँदैन र रक्षा गर्छ, यमराजबाट पनि रक्षा गर्ने भएकोले लुङता चाहिँ घरमा उठाउनु होला। मलाई सोध्नु पर्दैन, उहाँ ऊ एसिस्टेन्ट छ।
बुझ्नुभयो होला नि हाम्रो गुरुको मुखारबिन्दुबाट लुङता लाउनुको फाइदा होइन। हामीले चाहिँ घरमा लुङता किन लाउँछौँ, किन लाउनु पर्छ भन्ने कुरा चाहिँ यस्तो रहेछ है। यमराजबाट बचाउँछ अरे के हाम्रो लुङताले चाहिँ रक्षा गर्छ अरे, धेरै रक्षा, ग्रह शान्तिको काम पनि गर्छ अरे होइन, त्यस्तो हुँदो रहेछ।
धेरै अब ग्रह शान्ति पनि गर्ने अनि धेरै कारण छ। यो पाँच रङको अर्थ पनि छ। यो चाहिँ पाँच रङको अर्थ चाहिँ के हो भने पहिला सबभन्दा माथि चाहिँ निलो रङको छ, यो चाहिँ आकाश तत्त्व हो।
पाँच रङको अर्थ चाहिँ हजुर
त्यो सेतो चाहिँ बादल पानीको तत्त्व हो, रातो चाहिँ अग्नि तत्त्व हो, हरियो चाहिँ पृथ्वी, हरियो चाहिँ तपाईँको जङ्गल वृक्षहरू रुखपात लताती लहराहरू, र त्यो पहेँलो चाहिँ भूमि तत्त्व हो। र हाम्रो पञ्च तत्त्वमा चाहिँ साँचो मेलुङ नम्बर सेवा भन्छ। तपाईँको यो चाहिँ लामा भाषामा, यो टिबेटन भाषामा भयो र यसलाई नेपालीबाट बुझ्दाखेरि चाहिँ तपाईँको आकाश तत्त्व, जल तत्त्व, अग्नि तत्त्व र के अरे वृक्ष तत्त्व र भूमि तत्त्व भनेर आउँछ। हाम्रो शरीरभित्र चाहिँ पञ्चतत्त्वले हामी बनेको छ। हामी मान्छे चाहिँ पञ्चतत्त्वद्वारा बनेको छ। त्यसलाई चाहिँ आकाश तत्त्व, जल तत्त्व, अग्नि तत्त्व र यो के अरे वन वृक्ष लतादीहरू, रुखपातहरू, र पृथ्वी भूमि तत्त्व बनेर पाँच तत्त्वले मान्छेको शरीर बनेको हुन्छ।
वन तत्त्व र भूमि
र यो लुङ्ता लाउँदा चाहिँ पञ्चतत्त्वलाई पनि रक्षा गर्छ। यसले बिमारहरू निरी निरी सिग्या चासी जोग भन्छ। मान्छेको शरीरमा 404 प्रकारको बिमारहरू हुन्छ र 404 प्रकारको बिमारहरूमा मध्येमा चाहिँ अब ग्रहहरू भयो है, अनि त्यस्तै ग्रहहरू अनेक प्रकारको ग्रहहरूमा पनि अब धेरै प्रकारको ग्रहहरू हुन्छ। शनि ग्रह भयो, 7.5को अढैया शनि भयो, के अरे तपाईँको राहु भयो, केतु भयो। त्यसलाई अब हाम्रो लामा भाषामा चाहिँ धुन्सुर, थिन्सुम र के अरे सिसी ग्रह, घुमिक ग्रह भनेर भन्छ। घु भनेको नौ, मिक भनेको ग्रह, नौ ग्रह इत्यादि कुराहरू लेखेको हुन्छ। र त्यही सबै कुरा चाहिँ यहाँनिर प्रिन्ट गरेर छाप गरेको छ त्यहाँभित्र। अनि मन्त्र पनि त्यही अनुसारको मन्त्र पनि लेखेको हुन्छ। र यो पञ्चतत्व शरीरसँग सम्बन्धित भएको कारणले र यो लुङ्ता उठाउनु चाहिँ धेरै फाइदाजनक, धेरैभन्दा धेरै उठाउनु पनि सक्छ मान्छेले। अब धेरै धेरै जस्तो धेरै कतिजनाले त 108वटा पनि उठाउने गरेको छ, तर हामीले एउटै मात्रै पनि घरमा उठाउनु सक्यो भने धेरै पुण्य, धेरै लाभ, धेरै फाइदा गर्छ। र लुङ्ताको यस्तो महत्त्व छ। लुङ्ता चाहिँ सबभन्दा सकेमा सबले घरमा चाहिँ एउटा चाहिँ उठाउनु, सालमा एकपल्ट उठाउनु, लोसरमा चाहिँ अनिवार्य रूपमा चाहिँ उठाउनु राम्रो हो लोसरको टाइममा। अब किनभने अब यो चाहिँ आजको दिनदेखि चाहिँ भनौँ न अब नयाँ साल, हाम्रो गुरुङ जातिको चाहिँ नयाँ साल सुरुवात भयो।
नयाँ साल। ल गाइज, अब हाम्रो चाहिँ छिमी बाल्नेको टाइम भइसकेको छ। ल दिदी छिमी बाल्ने अरे,
लाइटर मेरो तिम्रो छेउछेउमा बाल्यो भने बिचको बाल्नु सक्दैन बाल्नु।
लाइटर खै यतै। हाम्रो काकाले यहाँ छिमी बाल्नु भएको छ पहिलो होइन, 5वटा छिमी बाल्नुहुन्छ हाम्रो काकाले। तर हात कामिरहेको छ काका, के भयो यस्तो, भोकै लाग्यो के हो?
बुढो भयो।
गुरुङको हेड मान्छे उहीँ हुनुहुन्छ, सेकेन्ड हेड मै हो।
हाम्रो हेड हजुर सेकेन्ड हेड, ओ ल सेकेन्ड हेड अरे
सेकेन्ड हेड, थर्ड हेड उहाँ हुनुहुन्छ।
कता हो, कता हो?
हजुर। ए उहाँ दाजु
पनि यता।
गले हो कुमार दाजु।
दिदी ओम रम याम खम हुमा who.
ल मैले चाहिँ यहाँ छिमी चलाइसकेँ, अब यहाँ ढोग्नु पर्ने हुन्छ।
क्याजलो हो कि हाम्रो सम्पूर्ण तमु परिवारलाई। र यसपालि 2024 को आज डिसेम्बर महिनाको 30 तारिक हाम्रो तमु तोला लोसारको चाहिँ आज सुरुवात भयो। र आजको यो लोसारको त सम्पूर्ण हाम्रो तमु जातिलाई शुभकामना, आशिमाला। र यसपालि हामीले सदा चाहिँ यसरी लोसारहरू बुद्ध जयन्तीहरू मनाउँदै आएको धेरै वर्षहरू भइसक्यो, लगभग 30-35 वर्ष बितिसक्यो। र आजसम्म पनि हाम्रो गुरुङको गुम्पाहरू जस्तो एउटा मन्दिरहरू जस्तो बनिन नसक्नु हाम्रो एउटा दुर्भाग्यको कुरा हो। बुट्टाबारी शाखामा यही गुम्बा निर्माण बनिसकेपछि हामीले भव्य र सभ्यको साथ यसरी तमु तोला लोसारहरू मनाउन पाऊँ भन्ने भगवान्लाई हामी बिन्ती गर्छौँ। भगवान्लाई हामीले आशीर्वाद प्रदान गर्नुन् भन्दै र हाम्रो देश तथा विदेशमा बस्नुभएका हाम्रो तमु सम्प्रदाय र अन्य लगायत हाम्रो गोर्खा जातिभित्र, नेपाली जातिभित्र पर्ने अन्य अन्य समुदायलाई पनि हाम्रो गुरुङ तमुको तोला लोसारको शुभकामना व्यक्त गर्दै हाम्रो आजको पुण्यले, आजको यो पूजाको प्रतिफलले हाम्रो गुरुङ जाति लगायत सम्पूर्ण सम्पूर्ण देश तथा विदेशमा बस्ने हाम्रो नेपाली जातिहरूलाई सुख शान्ति र समृद्धि बनिरहोस् र अझै भाग्यहरू उज्जवल भएर जसरी बत्तीहरू बलेको छ, जसरी छिमेहरू बालेको छ, त्यसरी नै भाग्यहरू उज्यालो प्रकाश जस्तो दिनमा सूर्य जस्तै भएर उदाउन सकोस्, रातमा चन्द्र जस्तो भएर प्रकाश दिन सक्ने क्षमता, योग्यता, शक्ति प्रदान गरून् भन्दै भगवान् बुद्धको आशीर्वाद हामीलाई बनिरहोस्, हाम्रो गुरुङ जातिमा सुख शान्ति समृद्धि बनिरहोस् र सधैँ सधैँ यसरी नै हामीले स्वास्थ्य रहेर, दीर्घायु रहेर, शक्तिहरू रहेर हाम्रो एकदम योग्यता र हाम्रो शरीर छँदै, हाम्रो शरीरले तागत हुँदै हामीले केही गर्नु सक्ने क्षमता रहँदै, हाम्रो हातखुट्टा चल्दै, आँखाले देख्नु सक्दै, मुखले बोल्नु सक्दै, कानले सुन्नु सक्दै नै हाम्रो हातले केही सेवाहरू पुऱ्याएर हाम्रो गुरुङ जातिको उत्थान मात्रै होइन, हामीले गुम्बाहरू निर्माण मात्रै होइन, सम्पूर्ण यस्तो हाम्रो जातिलाई एकाग्रता गरेर हामीले यसरी देश तथा विदेशमा यसरी हाम्रो सङ्गठनको तर्फबाट, गुरुङ जातिको तर्फबाट यसरी सेवाहरू पुर्याउन सकौँ भन्ने हेतु राख्दै सबैलाई ग्यासाजे thank you, धन्यवाद। छेजलो ग्यासाजे।
सम्पूर्णलाई छेजलो, दाजुभाइ दिदीबहिनीहरूलाई छेजलो।
छेजलो।
चलो ह्याप्पी लोसार। ल अब हाम्रो पूजा आजा सक्यो। अब चाहिँ यहाँ टिका लगाएर आशीर्वाद थाप्ने कार्यक्रम चल्दैछ हाम्रो यहाँ गुरुको हातबाट।
बसेर प्रसाद लिँदै बस्ने लु।
कति साह्रो झुकेको त बेबी, कपाल पनि ढोका ढोका बुकलाई ढोका लगाइसक्यो यसले।
सिद्धि आयु सिद्धि आइरकी होङ निरिन्छ ओमा।
अब हामी यहाँ प्रसाद खाने हो। आमा छोरालाई दिनु एक एकवटा।
यता हेर, यहाँ आमा प्रसाद खाँदैछ है। लोसारको प्रसाद खाँदैछ हामी।
ल गाइज, हाम्रो चाहिँ प्रसाद सुरु भयो। सबैजना दाजु काका मामाहरू चाहिँ
हामी घर जाने हो र हामी त आसाम जाने हो।
यसरी बसेर मनाउनु हुँदैछ।
ट्रेनमा खाने पैसा दिएन न, पैसाले किनेर खा।
ल गाइज, हाम्रो चाहिँ यहाँ अब पूजा सकेर चाहिँ दान दक्षिणा हुँदैछ। अब चाहिँ हाम्रो पूजा पनि सक्यो अनि सबैजना आफ्नो आफ्नो घर जाने तयारीमा हुनुहुन्छ, आफ्नो फलफुल प्रसाद लिएर चाहिँ। अनि हामी पनि अब घर फर्किन आँटेको छौँ। यहाँ कोही कोही मान्छेहरू लडी बढी हुँदैछन्, खोइ के भएको को नि होइन। आजको लागि चाहिँ म मेरो भिडियोलाई पनि यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आज हाम्रो तमु लोसारको भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। Thanks for watching, bye bye, happy Losar.
Our hearts beat to the city streets. We began to feel the fire.